आफ्नो बच्चा सम्हाल्नु न सम्हाल्नु, हेर्नु त जम्मै बिठाइ गरेर जम्मै फालिदिएर उता लैजानु, उता लैजानु, उता लैजानु, कहाँ छोड्या, जम्मै फालो, जम्मै बिठाइ गर्यो त। आफ्नो बच्चा त आफूले कन्ट्रोल गर्न सक्नुपर्छ भो, त्यसै छोड्ने भन्न मात्रै सजिलो हो के। आफ्नो बच्चा, मेरो बच्चा मेरो कन्ट्रोलमा हुन्थ्यो भने तपाईँले भनिराख्नु पर्थेन क्या। मेरो बच्चा नै आउट अफ कन्ट्रोल छ, चलिरहेको छ त के गरौँ औ, मैले जति घिसारे पनि फेरि त्यहीँ जान्छ। अब उसलाई अर्कैतिर बोकेर लैजाउँ भने मारी रुन्छ, लानु पनि कहाँ हौ, त्यहीँ गएको काम परेर गएको छ। अनि देखिसहन्नन् बाबा। साथीहरू, तपाईँहरूलाई चाहिँ यस्तो पर्छ पर्दैन, कहीँ कहीँ गयो अऱ्यो भने देखिसहँदैनन्। बच्चा त अब चल्छ त भाइ, बिठाइ गर्छ त, अलिअलि बिठाइ गरेको त सहिदिनु नि भाइ है। अब हुन त खै अब त्यस्तै आफूले बच्चा नपाएका आमा बाले हो कि त्यस्तो भन्ने है, नत्र त बच्चा पाएका आमा बाले चाहिँ त्यसरी चाहिँ भन्दैनन् है। आफूले आफ्नो घरमा पनि बच्चा छ भने चाहिँ त्यो आमाले चाहिँ पक्कै पनि बुझेको हुन्छ। बिहे नगरेका हुनुपर्छ कि त बच्चै नपाएका होलान्, होइन भने त बुझ्नुपर्छ नि त, बच्चा हो चल्छ त बिचरा है। राम्रो मुखले सम्झाउन पनि सकिन्छ, ए उता लैजानु, उता लैजानु, उता लैजानु, ए उता भन्दै लहेर्छन् हौ छ्या। नाम त नदिउँ साथीहरू कहाँको भनेर, तपाईँहरू पक्कै पनि गेस गर्नुभयो होला। उता लैजानु, उता लैजानु भन्छन्, कहाँ चाहिँ लानु हौ, फेरि त्यहीँ ठाउँमा काम परेर गएको हुन्छ, उता लैजानु, उता लैजानु भन्छन्। रिसै उठ्ने।